अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल असोज महिनाको 15 गते शुक्रबारको लागि। हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। आजको विशेष कुरा रहेको छ, तपाईको जीवनमा सुख भन्ने कुरा कति छ, त्यो सुख कमी छ भने त्यसको केही व्यवस्थापन गर्न सकिने कुनै उपाय छ कि छैन, यसका बारेमा कुराकानीमा जोडिने प्रयास गर्नेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2021 अक्टोबर महिनाको 1 तारिक असोज कृष्ण दशमी तिथि पर्दैछ। दशमीको श्राद्ध गर्ने दिन आज। सूर्योदय बिहान 5:46, सूर्यास्त साँझ 5:50, दिनमान 11 घण्टा 53 मिनटको। नेपाल सम्बत 1141 यलागा दशमी, पुष्य नक्षत्र, वणिज करण, शिव योग, कर्कट राशिमा चन्द्रमा। कर्कट राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कर्कट नै राशिका जन्मनेछन् र बोलाउने नाम अनि चिनाको नाम कर्कट राशिबाटै राखिदिनु राम्रो हुन्छ, श्रेयस्कर हुन्छ। आज जन्मेका शिशुको चिना यस किसिमको हुन्छ। यो चिनामा तिथि, बार सबै कुरा हुनुका साथसाथै दशा अन्तर्दशा पनि अहिले हामीले पछिल्लो समयमा तपाईले घरमै बसेर हेर्न सक्नुहोस् भनेर विक्रम सम्वतमा राखिदिएका छौँ र यहाँबाट तपाईले थाहा पाउनुहुन्छ कि ए यस्तो राम्रो वा नराम्रो दशा चल्दै रहेछ भनेर। आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा शनि दशा रहनेछ। शनि दशामा जन्मने शिशुहरू कर्मठ व्यक्तित्व हुन्छन्। धातुसँग जोडिएको, IT information टेक्नोलोजीसँग जोडिएको काम कारवाहीमा आकृष्ट हुने, मन पराउने हुन्छन्। तर सफलता वा असफलता भन्ने कुरा चाहिँ स्थान विशेषको चिना कुण्डली विस्तृत रूपमा अध्ययन गर्दा पत्ता लाग्छ। अनि सँगसँगै आज जन्मिएका शिशुको यस किसिमको गुण र दोष शास्त्रले बताएको छ। यो कुरा तपाईले हरेक दिनको दैनिक राशिफलमा हेर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर। र सँगसँगै गुणको जागृति, दोषको व्यवस्थापनका लागि हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ। एक वयस्क व्यक्तिले औँठी, पत्थर, बुट्टी, लकेटहरू पनि लगाउन सक्नुहुन्छ जुक्तिपूर्ण युक्तिपूर्ण सोच जाँगरका लागि। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि दाम्पत्य जीवन सुखद एवं समृद्ध बन्ने देखिन्छ। पर्यटकीय स्थल, तीर्थ वा मन्दिरको भ्रमण हुन सक्छ। घरायसी वातावरणमा सुमधुर सम्बन्ध कायम हुने देखिन्छ। दिन रमाइलो साथ बित्नेछ भने रोकिएका अधुरा कामहरू पुरा हुनेछन्। व्यवहारिक समस्याको हल हुनेछ भने सामान्यतया दिन राम्रो किसिमले बित्नेछ।
वृष राशि,
वृष राशिका लागि पारिवारिक समस्याको समाधान हुने देखिन्छ। महत्त्वपूर्ण कार्यमा सफलता पाउन सकिनेछ। कृषिजन्य व्यापारबाट राम्रो फाइदा हुने देखिन्छ। दान पुण्यका कर्ममा आकर्षण बढ्नेछ। सामाजिक कार्यमा संलग्न हुनुपर्ने देखिन्छ भने सोच्दै नसोचेको ठाउँबाट आर्थिक लाभ हुने समय छ।
मिथुन राशि,
मिथुन राशिका लागि सन्तानबाट खोजे जस्तो सहयोग नपाउँदा केही पीडा होला। स्वास्थ्यमा समस्या होला, साथै उपचारका लागि खर्च हुने देखिन्छ। गरेका कार्यहरू हतपत नबन्ने, साथै बनिहाले पनि मेहनत गरे अनुसारको फल नपाइने योग छ। यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुने देखिन्छ। जागरमा सुधार आउने र साथसाथै आफन्तहरूले पनि सहयोग गर्नाले सबै रोकिएका कामहरू बन्न थाल्नेछन्। प्रयास अनुसारको कार्य हुनुका साथै परिआएका समस्याको हल हुनेछ। अन्न तथा धनको पनि लाभ होला।
सिंह राशि,
सिंह राशिका लागि काममा जोस जाँगर आउनुका साथै आर्थिक एवं सामाजिक लाभ मिल्नेछ। उद्योग कल कारखानामा लगानी गर्दा फाइदा हुने देखिन्छ भने यात्राको योग रहेको छ। समस्याहरू आफै किनारा लाग्नेछन्। धैर्यताको मात्रा बढाउन सके धेरै नै राम्रो समय छ।
कन्या राशि,
कन्या राशिका लागि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। बिस्तारै कामहरू बन्न थाल्नेछन्। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। साथी घर परिवारबाट सुख शान्ति पाइनेछ। यात्राको लागि उचित समय रहेको देखिन्छ। कृषि कर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्छ।
तुला राशि,
तुला राशिका लागि कामकै पछि लागे पनि कुन काम गर्ने निर्णय गर्न सकिने छैन। सोचे अनुरूप काम नहुने र दिएको पैसा फिर्ता नहुने योग छ। यो कुरा विचार गर्नुहोला। परिवारबाट सोचे अनुरूपको सहयोग नमिल्नाले व्यवहारिक काममा कठिनाई हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि सोचे अनुरूप काम बन्न कठिन छ। नयाँ लुगा र मिठा खानाको आनन्द भने मिल्नेछ। आज त्यसै त्यसै समय अलमल गराउने किसिमको रहेको छ। काममा पनि मन नजान सक्छ। आँटे गरेका काम पूरा हुनुका साथै समस्याको समाधान हुनेछ। परिवारबाट सुख मिल्ने दिन छ।
धनु राशि,
धनु राशिका लागि आर्थिक कार्य फलदायी हुनुका साथै पारिवारिक सुख मिल्नुका साथै आत्मबल पनि बढ्नेछ। व्यापारमा सोचे अनुरूपको फाइदा हुनेछ भने लाभदायक समय रहेको छ। विचार पुर्याउनुहोला। आर्थिक लाभ मिल्नुका साथै व्यापार व्यवसायमा पनि फाइदा हुने दिन छ।
मकर राशि,
मकर राशिका लागि पैतृक सम्पत्तिबाट लाभ हुनुका साथै धार्मिक कार्यमा संलग्न हुने समय छ। वाहन, चौपाय आदि प्राप्त हुने साथै नयाँ सामानको खरिद गर्ने योग छ। आकस्मिक रूपले सफलता वा असफलता दुईटै मिल्ने सम्भावना छ। यस अर्थमा केही सजगता अपनाउँदै अगाडि बढ्नुहोला। रुपैयाँ पैसाको कारोबार हुने किसिमको दिन छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हाम्रा जानकारीहरू अघिल्लै दिनमा तपाईँ प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ र हामीसँगबाट चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउन चाहनुहुन्छ भने टेलिफोन गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यही नम्बरमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ अथवा 9841405073 यो नम्बरबाट गुगल गर्नुभयो भने सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि शारीरिक तथा मानसिक आलस्यता बढ्नेछ। झैझगडा हुने दिन रहेको छ। अनावश्यक डर, वादविवाद हुन सक्नाले समय खासै राम्रो छैन। होस पुर्याउनुहोला। गरेका कामहरू अधुरा रहने छन् भने स्वास्थ्यले पनि साथ नदिन सक्छ। कोहीसँग सामान्य वादविवाद पनि होला, यो कुरा विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि हानि नै नगरे पनि काममा बाधा दिनेले खासै प्रगति हुने दिने छैनन्। घर परिवारमा खटपट हुनुका साथै व्यवहारिक समस्याले सताउने देखिन्छ। कामहरू अधुरै रहनाले मनमा खिन्न होला। घर परिवारबाट पनि त्यति सहयोग पाइने छैन। अब हामी सुरुवात गर्छौं आजका लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:10 देखि 9:42 सम्म रहन्छ। यो समय सुरुमा चन्द्रहोरा अमृत बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल बिहान 10:24 देखि 11:52 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि कामले वा नयाँ काम ठूलो कामले बाधा व्यवधान मुद्दा मामिला हुन सक्छ, यसरी बताइएको छ। यो कुरा विचार गर्नुहोला। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाईँ नेपालको पूर्व भागमा हुनुहुन्छ वा पश्चिम भागमा हुनुहुन्छ, केही समय छिटो अनि ढिलो यी समयहरू सुरु हुने अनि अन्तिम हुने हुन्छन्, ती कुरा विचार गर्नुहोला। र विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने तपाईँले योग्य ज्योतिषको सल्लाह लिएर मात्रै नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्नु श्रेयस्कर हुन्छ। यो कुरा विचार गर्नुहोला। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले आजका लागि सेता किसिमका खानेकुराहरू खानु लगाउनु बढी मात्रामा राम्रो हुन्छ र सँगसँगै यसले तपाईँको मनोबल बढ्छ, सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मनमा सहयोग पुर्याउँछ। दुध, जौ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रामा शूल दोष कम हुन्छ वा दुर्घटना दोष कम हुन्छ, यसरी बताउँछ। शूल भनेको तपाईँ आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना भएमा त्यो शूलसँग सम्बन्धित दोष रहँदैन अथवा कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ भन्ने भनाइ हो। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवा, तुलसी, बर, पिपल वा अन्य कुनै बिरुवामा पानी लगाउनु अनि यात्रामा जानु। त्यो नभए माग्ने मान्छे, साना केटाकेटी केही खानेकुरा खान दिएर खुसी बनाएर यात्रामा जान सके यात्रामा हुने अपशकुन दृष्टिदोष, जस्तै बिरालोले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु, ओहो मैले आज यस्तो देखेँ काम बन्दैन कि क्या हो भन्ने मनमा एउटा औडाहा हुन्छ नि, त्यो दोष रहँदैन भन्ने भनाइ छ। तपाईँ मुस्लिम हुनुहुन्छ, क्रिस्चियन हुनुहुन्छ, बौद्ध हुनुहुन्छ, आफ्नो आफ्नो मठ मन्दिर आफ्नो आफ्नो तरिकाले तपाईँले भगवानलाई सम्झेर अनि यात्रामा जानुभयो भने यात्रा सफल हुन्छ। हाम्रो तर्फबाट सबैका लागि हार्दिक मङ्गलमय शुभकामना। सोचेका राम्रा कामहरू राम्रो तरिकाले बनुन् यो कामना गर्दछौँ। सँगसँगै साहित्य जुरेका कामहरूमा गीत सङ्गीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको जस्ता कामहरू फाप्छन्, राम्रो हुन्छ। सँगसँगै आजको विशेष कुरा भनेर जोड्दैछौँ हामी, तपाईँको जीवनमा सुख कति छ यो कुरा चाहिँ शुक्र ग्रहले बताउँछ। कम भएमा उपचार पनि गर्न सकिन्छ, यो कुरा रहेको छ। भौतिक सम्पत्तिको कुराकानी हामी गरिरहेका छैनौँ, सुखको अनुभूतिको कुराकानी गरिरहेका छौँ। महल छ, दुई चारवटा गाडी छन्, मालिक मालिकनी किचकिच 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 गर्न सक्नुहुन्छ, तर त्यही घरमा काम गर्ने व्यक्ति, ड्राइभर सधैँ खुसी, सधैँ हँसमुख, सधैँ खुसियाली बनाइरहन सक्छ। यो अनौठो कुराकानी छ। जीवनमा सुख कति छ, अनुभूति कति छ, यो महत्त्वपूर्ण कुराकानी हो। शुक्र ग्रह एक ग्रह हो, यसलाई यो बलवान हुनु कमजोर हुनु एउटा कुरा हो, तर यसलाई कस्ता ग्रहले सहयोग गरेको छ, कस्ता कस्ता अन्य ग्रहहरू छन्, मित्र ग्रहहरूले सहयोग गरेको छ, शत्रु ग्रहले सहयोग गरेको छ, यसले ठूलो प्रभाव वा दुष्प्रभाव बनाउँछ। यदि मित्र ग्रहले, राम्रा राम्रा ग्रहहरूले सहयोग गरेको छ भने सधैँ नै उसलाई खुसियाली जस्तो महसुस भइरहन्छ, सधैँ नै ऊ हँसमुख रहन्छ। तर शत्रु ग्रहले, नराम्रा ग्रहले सहयोग गरेको छ भने कहिल्यै सुखको अनुभूति गर्नै सक्दैन। हरेक कुरामा किचकिच गरेको छ, हरेक कुरामा तनाव लिएको छ, सम्पत्ति छ तर सुख छैन। यो दोष हो। यस अर्थमा यसको उपचार बेलैमा गर्नुपर्ने हुन्छ। कस्ता कस्ता ग्रहले दोष गरेको छ त्यो कुरा पत्ता लगाएर ती ती ग्रहको दिनमा पूजा पाठ, मन्त्र, उपचार गर्न सकिन्छ। सुख बढाउनका लागि शुक्रको मन्त्र उच्चारण गर्नुभयो भने राम्रो हुन्छ। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः। यसले सुख बढाउने कुरामा, सुखानुभूति बढाउने कुरामा ठूलो साथ दिन्छ। यति कुराकानी जोडु। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न हेर्न सक्नुहुनेछ भने हाम्रा राम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा तपाईँलाई तपाईँको एफएम स्टेसन, पत्र पत्रिकामा अथवा अनलाइनमा छाप्न प्रसारण गर्न दिनेछौँ। कपिराइट लगाउनेवाला छैनौँ। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ। अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने समाज र सँगसँगै अहिले पछिल्लो समयमा यो लकडाउनको बेलामा राहत वितरण गर्ने काम गर्छौँ। यसमा वासुदेव अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथी हुनुहुन्छ। उहाँले साह्रै धेरै राम्रो काम गर्नुभएको छ। उहाँको काममा हामी साथ, सहयोग, समर्थन जुटाउँदै अगाडि बढिरहेका छौँ। र तपाईँले हाम्रो पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सिधै वासुदेव अधिकारीज्यूलाई फोन गरेर के गर्दै हुनुहुन्छ, के छ, कसो छ, म केही सहयोग गर्न सक्छु भनी टेलिफोन गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर 9851003612, 9851003612 यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी विवाहको जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजमा भित्री म्यासेज छोड्नुभयो भने तपाईँले आफूलाई चाहिने पहिलो विवाह, दोस्रो विवाह, कस्तो केटा कस्तो केटी सबै कुरा खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढङ्गमा, विश्वस्त ढङ्गमा हामीले केटा र केटी खोज्ने काम गर्छौँ। यो व्यवसाय हो, व्यावसायिक कुराकानी रहन्छन्, त्यहाँनिर तपाईँले इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। पूजा गराउने काम, दोष कटाउने पूजा गराउने काम र सँगसँगै घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू हामी सहज ढङ्गमा गर्छौँ, सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।